जेनजीको आन्दोलनपछि आम मतदाताले के भन्छन् भने नेकपा एमाले भनेको राष्ट्रवादी पार्टी रहेछ, राष्ट्रको चिन्ता नेकपा एमालेका नेता बाहेक अरूलाई त्यस्तो देखा परेन, त्यस कारणले राष्ट्रियता बलियो बनाउने हो भने नेकपा एमालेलाई मतदान गर्नुपर्छ भन्ने त्यो चाहिँ एउटा भाव, त्यो एउटा चाहिँ भनाइ आम मतदाताबाट मैले सुनेको छु र पाउँछु।
मैले चुनाव जित्छु भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
होइन, मैले सुरुमा नै भनिहालेँ, यदि यो देशको राष्ट्रियता बचाउने हो, लोकतन्त्र बचाउने हो, जनताकोबाट निर्वाचित जनप्रतिनिधि निर्माण गरेको संविधानलाई बचाउने हो र हिमाल पहाड तराई जुन हाम्रो सामर्थ्य र पहिचान हो यसलाई कायम गर्ने हो, बहुजातिक, बहुभाषिक, बहुधार्मिक जुन हाम्रो भूगोल छ यसको पहिचानलाई, यसको सामर्थ्यलाई बचाएर जाने हो भने त नेकपा एमालेलाई भोट हाल्नुपर्छ। सूर्य ढकाललाई हेरेर भोट नहाल्नुहोस्, राष्ट्रलाई हेरेर भोट हाल्नुहोस्, लोकतन्त्रलाई हेरेर भोट हाल्नुहोस् र विधिको शासन र विकासको गतिलाई अगाडि बढाउन सक्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो। अब जस्तै यही बाँकीको कुरा गरौँ न, हुलाकी राजमार्ग कसले बनायो? एमाले। राप्ती सोनारी र नारायणपुरमा बिजुली कसले ल्यायो? एमाले। राप्ती नदीको तटबन्धनमा महत्त्वपूर्ण भूमिका कसले खेल्यो? एमाले। बाँके राष्ट्रिय निकुञ्जको तारबार कसले गर्यो? एमाले। कोलपुर चपरगढी खड्कार हुँदै घुइयाबारी जाने बाटो कसले बनायो? एमाले। अब यहाँ कोलपुरको आधुनिक बस पार्क कसले बनायो? एमाले। कोलपुरमा भएको क्रिकेट मैदानमा तपाईँको बढी पैसा चाहिँ हालेर अगाडि बढ्ने काम कसले गर्यो? एमाले। भ्यू टावर कसले बनायो? एमाले। नौबस्ता औद्योगिक क्षेत्र कसले स्थापना गर्यो? एमाले। लुम्बिनी प्रादेशिक विश्वविद्यालय कसले ल्यायो? एमाले। नेपालगञ्जको एयरपोर्टको स्तरोन्नति कसले गर्यो? एमाले।
दर्शकबिन नमस्कार। मिसन मल्टिमिडिया ग्रुपद्वारा उत्पादन गरिएको मिसन फागुन 21 कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। निर्वाचनको माहौल बिस्तारै तातिँदैछ। उम्मेदवारहरू मतदाताको घर दैलोमा मत माग्नको लागि हिँडिरहेका छन्। आज मिसन फागुन 21 मा आज हामीले निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका उम्मेदवार सूर्य ढकालसँग कुराकानी गर्दैछौँ। आउनुस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कसरी तयारी गर्दै हुनुहुन्छ अहिले?
अहिले पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्दैछौँ। हाम्रो क्षेत्रीय कमिटी छ, क्षेत्रीय कमिटीको बैठक हामी बसिसकेका छौँ। 63 वडामा हाम्रा वडा कमिटीहरू छन्, ती वडा कमिटीको बैठक पनि हामीले बसिसकेका छौँ। 265वटै टोलमा हाम्रा टोल कमिटी छन्, ती टोल कमिटीका बैठकहरू पनि निरन्तर बसिरहेका छन्। नेकपा एमालेसँग आबद्ध जनविरोधी सङ्गठनहरू अनराष्ट्रिय युवा सङ्घ, किसान सङ्घ, खेलकुद महासङ्घ, जी फन्ड, होइन, मुक्ति समाज लगायतका सङ्गठनहरू छ, ती सङ्गठनहरूको पनि बैठकहरू निरन्तर बसिरहेको छ। त्यसको सँगसँगै हामीले जनताको बिचमा घर दैलो पनि गरिरहेका छौँ।
अहिले घर दैलोमा हुनुहुन्छ, घर दैलोमा जाँदाखेरि मतदाताहरूको अभिमत कस्तो पाउनु भएको छ?
जेनजीको आन्दोलनपछि आम मतदाताले के भन्छन् भने नेकपा एमाले भनेको राष्ट्रवादी पार्टी रहेछ, राष्ट्रको चिन्ता नेकपा एमालेका नेता बाहेक अरूलाई त्यस्तो देखा परेन, त्यस कारणले राष्ट्रियता बलियो बनाउने हो भने नेकपा एमालेलाई मतदान गर्नुपर्छ भन्ने त्यो चाहिँ एउटा भाव, त्यो एउटा चाहिँ भनाइ आम मतदाताबाट मैले सुनेको छु र पाउँछु।
तर विगतको जस्तो निर्वाचनमा जुन किसिमको उत्साह हुन्थ्यो त्यो उत्साह चाहिँ अहिले मतदातामा छैन, किन होला?
अहिलेको सरकार अलोकप्रिय सरकार हो, असंवैधानिक ढङ्गले बनेको सरकार हो। यो सरकारप्रति कसैको पनि विश्वास छैन, यो जनताको सरकार पनि होइन। यसले जुन ढङ्गको विश्वास आर्जन गर्नुपर्ने हो मतदाताहरूको, त्यो विश्वास आर्जन गर्न नसकेको कारणले पनि अहिले निर्वाचनको जुन उत्साह 48 सालदेखि अहिलेसम्म यति धेरै निराशा बोकेर चुनावमा कोही गएको छ भने अथवा कुनै निर्वाचन भएका छन् भने यसपटकको निर्वाचन हुँदैछ। उम्मेदवारहरूमा पनि त्यति उत्साह छैन, मतदाताहरूमा त्यति उत्साह छैन। कुनै पनि तबका, कुनै पनि समुदाय अहिले निर्वाचनप्रति चाहिँ उत्साहित भएको देखिँदैन। तर पनि यसपटकको निर्वाचन विगतभन्दा फरक छ।
तपाईँ त
मैले फरक यस कारणले छ कि राष्ट्र रहने कि नरहने भन्ने विषयको लडाइँ छ र राष्ट्र रहने कि नरहने, नेपाली जनताबाट निर्वाचित भएका नेपालीहरूले शासन चलाउने कि विदेशीहरूको इसाराबाट सरकार चलाउने भन्ने बिचको लडाइँ भएको हुनाले फेरि जनता चाहिँ एकदम सचेत छन् है। यसपटक राष्ट्रप्रति, जनताप्रति, लोकतन्त्रप्रति जवाबदेही हुने नेता र पार्टीलाई भोट हाल्नुपर्छ चाहिँ भनिरहेको छ नि फेरि।
हजुर, यहाँ त योभन्दा अगाडिको पनि सांसद, तपाईँले गर्न बाँकी रहेका केही कामहरू पनि होलान् होइन, ती कामहरू अधुरै होलान्।
अनि जनताले अहिले कसरी भरोसा गर्ने? तपाईँ त योभन्दा अगाडि पनि सांसद हुनुहुन्थ्यो, के के काम गर्नुभयो, केही अधुरा कामहरू होलान्, कसरी विश्वस्त पार्नुहुन्छ?
मलाई लाग्छ म योभन्दा अगाडि निर्वाचित हुनुभएका माननीयहरूलाई म सम्मान गर्न चाहन्छु। बाँके क्षेत्र नम्बर 1 को विकास र समृद्धि निम्ति सबैको योगदान छ, सबैको साथ छ। तर मलाई के कुरामा गर्व छ भने म 2 वर्ष 4 महिना जति माननीय भएँ, संसद हुने अवसर प्राप्त गरेँ। मलाई जनताले 5 वर्ष काम गर्ने अवसर दिनुभएको थियो, तर प्रतिनिधि सभा रहन सकेन। मैले निर्वाचनको बेला जे जे कुरा बाचा गरेको थिएँ ती सबै म पुरा गरेर त भन्दिनँ, तर मैले भनेको थिएँ खल्ला झगडिया र विश्वम्भरपुरको तटबन्धनमा पैसा हाल्छु। यदि त्यो खल्ला झगडिया र विश्वम्भरपुरमा तटबन्धन नगरेको भए नरायणपुरका 6 वडा, राप्ती सोनारीका 6 र 7 को आधाभन्दा बढी भाग डुबानमा, कटानमा र त्यो चाहिँ उर्वरा भूमि चाहिँ बगरमा परिणत हुन्थ्यो। त्यो कामको लागि मैले पैसा छुट्याएको छु। र हुलाकी राजमार्गमा अब अझै बाँकी 6वटा पुल छन्। 6वटा पुलमध्ये मैले 3वटा पुलमा अहिले पैसा हालेको छु, त्यो काम बनिरहेको छ। सिधुना घाटदेखि नर्सरीसम्मको जुन बाटो अधुरो थियो त्यो बाटो म निर्वाचित भएको 6 महिनाबाट सुरु गर्छु भनेको त्यो काम अहिले बनिरहेको छ। र राप्ती सोनारी नरायणपुर अथवा क्षेत्र नम्बर 1 मा बसेका युवाहरूलाई रोजगारीमा जोड्नको निम्ति राप्ती सोनारीको बैजापुरमा बैजापुर औद्योगिक ग्राम स्थापना गर्छु भनेको थिएँ। त्यसै गरी अहिले बाँके राष्ट्रिय निकुञ्जको कारणले गर्दा त्यहाँ ओहोरदोहोर गर्न गाह्रो छ वन्यजन्तुको कारणले। अगैया कचनापुर हुँदै कम्ती जोड्ने बाटोलाई पैसा हाल्छु भनेको थियो, त्यो बाटोको काम बनिरहेको छ। त्यसै गरी कोलपुरमा बाँके राष्ट्रिय निकुञ्जलाई केन्द्रबिन्दु बनाउँदै र कोलपुरको पर्यटकीय क्षेत्रको केन्द्रबिन्दु बनाउनको निम्ति कोलपुर चपरौडी खडकवार हुँदै घुइयाबारी जोड्ने बाटोलाई पैसा हाल्छु भनेको थिएँ। त्यहाँ करिब करिब 18 करोड पैसा हालेर त्यो काम बनिरहेको छ। कोलपुर चौडादेखि चपरगढीसम्मको पश्चिमपट्टिको जुन सामुदायिक वन छ, रक्षा सामुदायिक वन, त्यहाँ जैविक पार्क, दक्षिण एसियामा भएका धार्मिक बिरुवाहरू त्यहाँ रोपेर चाहिँ एउटा जैविक पार्क बनाउने भन्ने मैले घोषणा गरेको थिएँ। त्यो काम सुरुवात भइरहेको छ। डुडा खोलाको तटबन्धन, रोहिणी खोलाको तटबन्धन र विभिन्न वडाहरूको चाहिँ कालोपत्र गर्ने र खरे खोलाहरूको तटबन्धन गर्ने यी कामहरूमा मैले के सङ्घबाट बजेट छुट्याउने, प्रदेशबाट पनि बजेट छुट्याउनको निम्ति पहल गर्ने त्यो काम मैले गरेको छु। त्यस कारण मलाई गर्व के छ भने यो 2 वर्षको पिरियडमा बाँके क्षेत्र नम्बर 1 मा बढी बजेट आयो कि बाँके क्षेत्र नम्बर 2 मा बढी बजेट आयो कि बाँके क्षेत्र नम्बर 1 मा बढी बजेट आयो भने कसैले निष्पक्ष अध्ययन गरिदियो भने 10 रुपियाँ भए पनि मैले बढी बजेट ल्याएको छु। जस्तै राष्ट्रिय गौरवको योजना र त्योसँगका सहायक नहरहरू निर्माण गर्ने कुरामा सधैँ म माननीय नहुने बेलासम्म मलाई 50-60 करोड पर्थ्यो भने अहिले हेर्नुभयो भने अघिल्लो साल 1 अरब 55 करोड, यो साल चाहिँ मैले 1 अरब 77 करोड त्यहाँ विनियोजन गरेको छु। जस्तै भक्तखोलाको डाइभर्सन त्यो कामलाई मैले सम्पन्न गरेको छु। चुके नालाको तटबन्धनको लागि 15 करोड रुपियाँ मैले छुट्याएको छु। त्यस कारणले म चाहिँ सन्तुष्ट छु। आम जनताको घर आँगन, आम जनताका तमाम समस्याहरू समाधान गर्न सकिएको छैन, विकासको गतिलाई धेरै अगाडि बढाउनु पर्ने छ अथवा तर जे जेमा मैले पैसा हाल्नुपर्छ भनेर मैले कमेन्ट गरेको थिएँ पहिलो चरणमा। मैले 5 वर्षसम्म काम गर्न पाएको भए मैले धेरै काम र बाँके क्षेत्र नम्बर 1 का मतदाताहरूले साँच्चै एउटा राम्रो, योग्य, सक्षम गर्न सक्ने मान्छेलाई हामीले मतदान गरेर विजय गराएका छौँ भन्ने अवसर त्यो प्राप्त हुन्थ्यो। अब पुरा समय काम गर्न पाइएन। त्यसकारण मैले अगाडि बढाइरहेका ती योजनाहरू सम्पन्न गर्नको निम्ति मलाई तपाईँहरूले मतदान गरेर जिताइदिनुहोस्। तपाईँहरूले मलाई जसरी जिताएर पठाउनु भएको थियो त्यो इमान्दारिता, त्यो डिग्निटी, त्यो स्वाभिमान मैले कायम गरेर फर्केको छु। म कुनै विवादमा फसेको छैन, कुनै काण्डमा म फसेको छैन, कुनै लेनदेनमा म फसेको छैन। मैले आफ्नो पार्टीको प्रतिष्ठा, आफूलाई मतदान गर्ने ती मतदाताहरूको प्रतिष्ठा र एउटा जनप्रतिनिधिको प्रतिष्ठालाई मैले बचाएर फेरि म जनताको घर दैलोमा आएको छु। म सच्चिनुपर्ने कुरा छ, म सुध्रिनुपर्ने कुरा छ, मैले विचार गर्नुपर्ने कुरा छ भने त्यो कुरालाई जनताले भनेका कुराहरूलाई, मतदाताले भनेका कुरालाई मैले आत्मसात गरेर अगाडि बढ्ने मैले प्रण पनि गरेको छु, सङ्कल्प पनि गरेको छु।
अब निर्वाचन माहौल बिस्तारै तातिएको छ, अब नजिक पनि आउँदैछ। मैले चुनाव जित्छु भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
होइन, मैले सुरुमा नै भनिहालेँ, यदि यो देशको राष्ट्रियता बचाउने हो, लोकतन्त्र बचाउने हो, जनताकोबाट निर्वाचित जनप्रतिनिधि निर्माण गरेको संविधानलाई बचाउने हो र हिमाल पहाड तराई जुन हाम्रो सामर्थ्य र पहिचान हो यसलाई कायम गर्ने हो, बहुजातिक, बहुभाषिक, बहुधार्मिक जुन हाम्रो भूगोल छ यसको पहिचानलाई, यसको सामर्थ्यलाई बचाएर जाने हो भने त नेकपा एमालेलाई भोट हाल्नुपर्छ। सूर्य ढकाललाई हेरेर भोट नहाल्नुहोस्, राष्ट्रलाई हेरेर भोट हाल्नुहोस्, लोकतन्त्रलाई हेरेर भोट हाल्नुहोस् र विधिको शासन र विकासको गतिलाई अगाडि बढाउन सक्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो। अब जस्तै यही बाँकीको कुरा गरौँ न, हुलाकी राजमार्ग कसले बनायो? एमाले।
राप्ती सोनारी र नारायणपुरमा बिजुली कसले ल्यायो? एमाले। राप्ती नदीको तटबन्धनमा महत्त्वपूर्ण भूमिका कसले खेल्यो? एमाले। बाँके राष्ट्रिय निकुञ्जको तारबार कसले गर्यो? एमाले। कोलपुर चपरगढी खड्कवार हुँदै घुइयाबारी जाने बाटो कसले बनायो? एमाले। अब यहाँ कोलपुरको आधुनिक बस पार्क कसले बनायो? एमाले। कोलपुरमा भएको क्रिकेट मैदानमा तपाईँको बढी पैसा चाहिँ हालेर अगाडि बढ्ने काम कसले गर्यो? एमाले। भ्यू टावर कसले बनायो? एमाले। नौबस्ता औद्योगिक क्षेत्र कसले स्थापना गर्यो? एमाले। लुम्बिनी प्रादेशिक विश्वविद्यालय कसले ल्यायो? एमाले। नेपालगञ्जको एयरपोर्टको स्तरोन्नति कसले गर्यो? एमाले। तपाईँले अनि नेपालगञ्ज उपमहानगरपालिकाको भित्री सडकहरूको स्तरोन्नति कसले गर्यो? एमाले। कोलपुरदेखि रुपडियासम्म अथवा चाहिँ जमुनासम्मको यो बाटो फोर लेन कसले बनायो? एमाले। हामी हरेक विकासमा जोडिएका छौँ। यहाँको 8वटै पालिकामा अस्पताल कसले स्थापना गर्यो? एमाले। होइन? तपाईँले सबै हेर्नुभयो भने हरेक ठाउँमा हामी जोडिन्छौँ। प्रत्येक पालिकामा एउटा प्राविधिक शिक्षा ल्याउने कामको अगुवाई कसले गर्यो? एमाले। होइन? ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक अपाङ्ग एकल महिलालाई भत्ता दिने व्यवस्था कसले गर्यो? एमाले। सामाजिक सुरक्षाको व्यवस्था कसले गर्यो? एमाले। होइन? अब क्यान्सर पीडित, मृगौला पीडित अथवा दीर्घ रोगीहरूलाई केही रकम उपलब्ध गराउनुपर्छ भनेर सुरुवात कसले गर्यो? एमाले। त्यस कारण हामीले गरेका कामको हिसाबले हेर्नुभयो भने जनताले नेकपा एमालेलाई राष्ट्रियताको सवालले पनि हामीलाई मतदान गर्नुहुन्छ। विकासको गतिलाई, विकासको स्पिडलाई, विकास गर्ने क्षमता र सामर्थ्यलाई हेर्नुभयो भने हामीलाई भोट हाल्नुहुन्छ र इमान्दारिताको प्रश्नलाई हेरेर भोट हाल्नु भने पनि हामीलाई भोट हाल्नुहुन्छ। त्यस कारण धेरै आधार छन् नेकपा एमालेलाई भोट हाल्ने। ती धेरै आधारहरूमध्ये कुनै न कुनै आधारले कुनै न कुनै मतदातालाई छोएको छ जस्तो मलाई लाग्छ।
हुन्छ, अब तपाईँ पनि एकदमै व्यस्त हुनुहुन्छ, घर दैलो कार्यक्रममा जानुपर्ने होला, छोटो समय दिनुभयो। अब अन्तिममा के भनिदिनुहोस् त भन्दाखेरि जनताले तपाईँलाई भोट दिएर जितायो भने के के गर्नुहुन्छ जनताको लागि?
अब जनताले मलाई मतदान गरेर जिताउनु भयो भने मैले नारायणपुरको जुन नारायणपुर गाउँपालिका छ त्यहाँको जीवनस्तर उठाउनु पर्नेछ, त्यहाँको पूर्वाधारलाई जोड दिनुपर्नेछ, त्यहाँको शिक्षालाई सुधार्नुपर्नेछ, स्वास्थ्यलाई सुधार्नुपर्नेछ, त्यसलाई राष्ट्र निर्माणको मूलधारमा उभ्याउनु पर्नेछ। एउटा राप्ती नदीको तटबन्धन अब कुसुमदेखि गङ्गापुरसम्मको तटबन्धन गर्नको निम्ति 12 अरब रुपियाँ छुट्याइएको छ, त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन, त्यो कार्यान्वयन गर्छु। र राप्ती सोनारीभित्र रहेका विभिन्न खरे खोला र हुलाकी राजमार्गका उत्तर दक्षिणका भित्री सडकहरूको म कालोपत्र गर्ने, त्यसको स्तर उन्नति गर्ने कामको अगुवाई गर्छु। सबै बाँकी रहेका घरहरूमा बिजुली पुर्याउने, बाँकी रहेका टोलहरूमा खानेपानी पुर्याउने र भवन बनेको छ तर कम्प्लिट भएको छैन विद्यालयका भवनहरू, ती अधुरा विद्यालयका भवनहरूलाई मैले पूर्णता गर्छु। राष्ट्रिय निकुञ्जको बाँकी रहेको तारबारलाई म पूर्णता दिन्छु। कोलपुर चपरगढी खडकवार हुँदै घुइयाबारी जोड्ने बाटोलाई म कम्प्लिट गर्छु। यो जैविक पार्कलाई म पूर्णता गर्छु। क्रिकेट मैदानलाई पूर्णता गर्छु, होइन? जस्तै भ्यू टावर र बस पार्कलाई यसको चाहिँ थप आधुनिकरण गर्छु र प्रत्येक वडा एक खेल मैदानको निम्ति चाहिँ 5 वर्षमा यी सबै एउटा वडामा एउटा खेल मैदानको निम्ति बजेट छुट्याउने गरी खेलकुदको विकासको निम्ति पनि मैले महत्त्वपूर्ण योगदान गर्छु भन्ने लागेको छ। र मेरो आग्रह पनि मैले गरेको छु, अनुरोध पनि गरेको छु, मतदान तपाईँको अधिकार हो, तपाईँ इमान्दार हुनुहुन्छ, इमान्दारलाई मतदान गर्नुहोस्, मेरो अपिल छ। मैले अहिले कर गरिरहेको छैन, मतदान तपाईँको अधिकार हो, तपाईँ इमान्दार हुनुहुन्छ, इमान्दारलाई मतदान गर्नुहोस्। अहिले चुनावी मैदानमा भएका 14 जना मध्ये राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले, व्यवहारको हिसाबले र अन्य हिसाबले हेर्नु भने म इमान्दारमा एक नम्बरमा पर्छु जस्तो मलाई लाग्छ। त्यसकारण बाँके क्षेत्र नम्बर 1 समग्र विकास र समृद्धिको निम्ति सूर्य चिन्हमा छाप लगाएर सूर्य ढकाललाई जिताउनको निम्ति यहाँहरू सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु।
तपाईँको त नाम पनि सूर्य, चुनाव चिन्ह पनि सूर्य
मिलेको छ, मेरो नाम पनि सूर्य, छाप पनि सूर्य।
हुन्छ, एकदमै छोटो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र मिसन टुडेको टिमबाट पनि तपाईँलाई शुभकामना छ।
ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।